नियमभित्र बसेको प्रकृतिका आफ्ना नियम छन्, समाजका आफ्ना नियम छन्, हरेक क्षेत्रका आफ्ना नियम छन्, समाजका नियम छन्, खेलकुदका नियम छन् र हामी नियममा चलेका हुन्छौँ। खेल, हरेक खेल आफ्ना नियम अन्तर्गत चल्छ, हरेक खेलका आफ्नै नियम हुन्छ। हरेक खेल खेल्ने, हरेक खेल अभ्यास गर्ने, खेलको अभ्यास, खेलको प्रदर्शन, खेलको प्रतिस्पर्धा, यी बेग्लै बेग्लै सिचुएसनमा खेलाडीले बेग्लै बेग्लै ढङ्गले प्रदर्शन गरिराखेका हुन्छ, खेलिराखेका हुन्छ। त्यो तिनटै स्टेजमा आफूले तालिम लिइरहेको अवस्था, अभ्यासको अवस्था वा प्रदर्शनीको अवस्था अथवा प्रतिस्पर्धाको अवस्था। यस सन्दर्भमा पनि मैले धेरै भनिरहनु पर्दैन। नेपालमा खेलाडीहरूलाई सङ्गठित गर्न, खेलाडीहरूलाई खेल भावना अझ मजबुत बनाउन, खेलाडीहरूलाई खेल भावनाभित्र व्यापक कुरा पर्दछ, त्यसभित्र अनुशासन, मित्रता, विभिन्न प्रकारका सन्देश, हरेक कुराले असर पुर्याएको हुन्छ। यी कुराहरू खेलाडीहरूले जानेको हुन्छ, सिकेको हुन्छ। त्यसमा पोस्चरको अर्थ हुन्छ, पोस्चरको महत्त्व हुन्छ, एपियरेन्सको महत्त्व हुन्छ, कस्तो कन्फिडेन्स, फेसमा कस्तो कन्फिडेन्स रिफ्लेक्ट भएको छ त्यसको अर्थ हुन्छ। यी सबै मैले भनिरहनु पर्दैन। यो खेलकुद महासङ्घले यी सबै पक्षहरूलाई विचार गरेर देशको विकासको खेल क्षेत्रबाट पुर्याउनु पर्ने योगदान, विकासको सन्दर्भमा खेल क्षेत्रबाट पुर्याउनु पर्ने योगदानलाई कसरी अधिकतम बनाउने यस काममा लागिरहेको मैले पाएको छु र अनुशासित ढङ्गले खेलाडीलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा मैले पाएको छु, लागिराखेको म धन्यवाद भन्न चाहन्छु। यस क्षेत्रबाट अधिकभन्दा अधिक विद्यार्थीहरूलाई खेलकुदसँग जोड्न जरुरी छ। कतिपयलाई के परेको हुन्छ भने विद्यार्थीको काम पढ्ने हो, अरू होइन, खेल्नु भनेको खेलाडीको काम हो, विद्यार्थीको होइन भन्ने परेको हुन्छ। हरेक विद्यार्थी मात्रै होइन, खेलकुद प्रतिस्पर्धाका लागि मात्रै खेलिँदैन, स्वास्थ्यका लागि खेलकुद, प्रतिस्पर्धाका लागि खेलकुद, दुईटै हिसाबले खेलिन्छ। स्वस्थ रहनका लागि खेलकुद आवश्यक हुन्छ। उमेर अनुसारको खेलकुद, शारीरिक अवस्था अनुसारको खेलकुद, अरू हिसाबले खेलकुद हरेकलाई आवश्यक हुन्छ। त्यसै कारण हामीले जीवनका लागि खेलकुद भनेका छौँ। त्यसमा पनि विद्यार्थी कलिलो उमेरका, उनीहरूलाई शारीरिक वृद्धिका लागि, शारीरिक तन्दुरुस्तीका लागि, मानसिक सबलीकरणका लागि, तन्दुरुस्तीका लागि र शरीर र मस्तिष्कको तालमेलका लागि, यसका लागि खेलकुद बिल्कुलै जरुरी छ, अत्यावश्यक छ। यो कुरा विद्यार्थीहरूका बीचमा हामीले व्यापक रूपमा पुर्याउनु पर्दछ। विद्यार्थीभन्दा पहिले बालक, किशोर, युवा, त्यो पनि पुरुष युवा है, बालकभन्दा बालिका पर्दैन थियो, किशोरभन्दा किशोरी पर्दैन थियो, युवाभन्दा युवती चाहिँ पर्दैन थियो, महिला युवा पर्दैन थियो। पढ्नेमा पनि अवस्था अत्यन्तै असन्तुलित थियो। अहिले त्यो असन्तुलन चाहिँ कम भएको छ र लगभग मेटिएको छ र सन्तुलनको नजिक वा सन्तुलनको स्थितिमा पुगेको छ। अहिले छात्राहरूको सङ्ख्या विद्यालयमा राम्रो छ। अझ बालिकाहरूको शिक्षामा जोड दिन जरुरी छ। सँगसँगै शिक्षा सँगसँगै स्वास्थ्य पनि उत्तिकै महत्त्वपूर्ण छ भन्ने कुरा बुझाउनु बालबालिकालाई मात्रै बुझाएर हुँदैन। हामी घर घरमा पुग्न जरुरी छ, अभिभावकलाई बुझाउन जरुरी छ। र खेलकुदबाट असुरक्षा होइन, खेलकुदबाट सुरक्षा हुन्छ, सुरक्षित वातावरण हुन्छ, सम्मानजनक वातावरण हुन्छ। त्यो कुरा बालिकाहरूका अभिभावकलाई पनि बुझाउन जरुरी छ र बालिकाको सङ्ख्या अभिवृद्धि गर्न जरुरी छ खेल क्षेत्रमा। यद्यपि अहिले राम्रो प्रगति भएको छ। आज पनि मैले भाइ बहिनीहरूको सहभागिताका प्रदर्शनीहरू हेरेँ, अत्यन्त उत्कृष्ट छन्। त्यसमा अहिले पनि मैले हेर्दाखेरि अलिक बढी कठिन खालका चाहिँ स्वाभाविक हो, युवाहरूले केटाहरूले अलिक कठिन खालका खेलहरू खेलेका र अलिक कम कठिन महिलाहरूले खेलेको स्थिति छ। यतिको कठिन खेलहरू चाहिँ सबैले खेले हुन्छ। महिलाहरूको खेल क्षेत्रको अभिवृद्धि चाहिँ बढाउनुपर्छ र सबै खेलहरूमा पनि अभिवृद्धि गर्नुपर्छ, सङ्ख्या र सिप दुईटै कुरा वृद्धि गर्नुपर्छ। खेलाडीले देशको पहिचान बढाउने मात्रै होइन, प्रतिष्ठा र सम्मान र गरिमा बढाएका छन्। साना देशहरू, पछाडि परेका देशहरू, आज कतिपय पछाडि परेका देशहरू खेल क्षेत्रबाट धनी बलिया ठुला देशहरू जत्तिकै प्रतिस्पर्धामा छन्, अझ अगाडि छन्। त्यसो भएर खेलको यो देशको परिचय, प्रतिष्ठा सबै बढाएको हुन्छ खेलले, तर उत्कृष्ट खेल प्रदर्शन गर्न सक्नु पर्यो। हामीले गर्न नसक्ने कुरा छैन। हाम्रो देशका मानिसहरू भर्खर भर्खर देशका सदरमुकामहरू हामीले जोडेका छौँ। देशलाई दुर्गमबाट सुगम बनायौँ भनेका छौँ हामीले यातायातबाट जोडेर। तैपनि बाटो भएका ठाउँसम्म पुग्न नै अहिले पनि कतिपय ठाउँबाट केही घन्टा होइन केही दिन लाग्ने अवस्था छ। फेरि पनि उकाली ओह्राली चढ्नु, उकाली ओह्रालीमा छिटो छिटो हिँड्नु।
अब निशुल्क उपचार धनगढी स्थित निसर्ग हस्पिटलमा।
जिभा फाउन्डेसन निशुल्क ओठ तथा तालु काटिएका क्लेफ्ट लिप एन्ड प्यालेट बिरामीहरूको सफल उपचार। निशुल्क व्यापक क्लेफ्ट हेरचाह, एकपटकमा मुस्कान परिवर्तन गर्दै निशुल्क सर्जिकल मर्मत, निशुल्क पोषण सहयोग, निशुल्क अर्थोडोन्टिक हेरचाह, निशुल्क स्पिच थेरापी र निशुल्क रसद र यात्रा। जिभा फाउन्डेसन।
अब निशुल्क उपचार धनगढी स्थित निसर्ग हस्पिटलमा।